इरानसँग सम्झौताको अन्तिम तयारी भइरहँदा अमेरिकाले आक्रमण सुरु गरेको छ। अमेरिकी सेनाले दक्षिणी इरानमा क्षेप्यास्त्र प्रक्षेपण स्थल र खानी बिछ्याउन प्रयोग हुने डुङ्गामाथि सैन्य कारबाही अघि बढाएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानसँगको वार्ता सकारात्मक ढङ्गले अघि बढिरहेको दावी गरिरहेकै बेला अमेरिकी सेनाले दक्षिणी इरानमा आक्रमण गरेको हो। यसले युद्धविरामको नाजुक अवस्थाबीच सैन्य तनाव र कूटनीतिक प्रयास एकैसाथ अघि बढिरहेको सङ्केत गरेको छ। उक्त आक्रमण इरानी सेनाबाट उत्पन्न जोखिम विरुद्ध अमेरिकी सैनिकको सुरक्षा सुनिश्चितताका लागि गरिएको अमेरिकी सेनाले जनाएको छ। घटनाबारे इरानले औपचारिक प्रतिक्रिया दिएको छैन। यद्यपि तेहरानले अमेरिकासँग सम्भावित सहमतिबारे जारी छलफलका लागि आफ्नो संसदका अध्यक्ष मोहम्मद बागेरलाई कतार पठाएको छ। युद्धको क्रममा इरानी आक्रमणको दबाव खेपेको कतारले इरानसँग सम्बन्धित अर्बौं डलर रकम आफ्ना वित्तीय संयन्त्र मार्फत व्यवस्थापन गर्दै आएको पृष्ठभूमिमा यो संवादलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नयाँ घटनाक्रमले एक सातादेखि कायम युद्धविरामलाई पुनः अस्थिर बनाउने खतरा बढाएको छ।